You. You gotta keep that shine on top, yeah.
Hello everyone, welcome back to my channel. आज चाहिँ म अलिकति डिफ्रेन्ट गरौँ भनेर बसेको थिएँ होइन। अनि पुनम चाहिँ आज आउन मिल्दैन, पुनमको एक्जाम छ कि अब आउने चैतमा होइन। अनि ऊ चाहिँ प्रिपेरेसन गरिरहेछ। अनि आज चाहिँ मैले यसो हेरिरहेको थिएँ, अनि यसो अनि कुन के गरौँ भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै नि सरोज तामाङको मेकअप ट्युटोरियल छ नि त, उसले गरेको दुई तिनवटा। अनि एउटा चाहिँ हाउसवाइफ मेकअप लुक रहेछ, भर्खर आएको कि कुन हो त्यो चाहिँ थाहा भएन होइन। So I'm gonna be doing that होइन। तर मैले ठ्याक्कै उसको यस्तो त्यो ब्रस अथवा त्यो मेकअप युज गर्दिनँ, मसँग जुन जुन सामान छ म त्यही सामानले गर्नु जाँदैछु होइन। अनि मैले ठ्याक्कै उसले ठ्याक्कै कुन प्यालेट युज गरेको, ठ्याक्कै कुन सेड युज गरेर राम्रो देखिनँ कि कस्तो झ्यापझुप युज गरेको छ, त्यसमाथि अब डिटो त हुँदैन नि त, अब सबैको फरक फरक हुन्छ नि त, मेरो फरक छ। तर म त्यही डिटो त्यही गर्नु खोज्छु। हल्का मेकअप यताउता भयो भने चाहिँ माइन्ड नगर्नु होला है। अब चाहिँ म सुरु गर्छु। तर मैले चाहिँ अहिले हिजो खास मलाई हिजो रातभर खोकी लगाएर अनि मलाई एकदम गाह्रो भएको थियो होइन। अनि त्यसैले म राम्ररी सुतेको पनि छैन, त्यसैले मेरो आँखा सुन्ने जस्तो पनि देखेको छ कि। अनि त्यसैले मैले कस्तो अप्ठ्यारो लगाएर अनि मैले फाउन्डेसन चाहिँ लगाइसकेँ कि। मैले फाउन्डेसन चाहिँ उयो मैले चाहिँ यो बिबी क्रिम युज गरेको छु होइन। यो चाहिँ मैले थाइल्यान्डको हलमा देखाएको थिएँ, हेरेको छैन भने हेर्नु होला तपाईँहरूले। अनि मैले चाहिँ पहिला टोनर सनस्क्रिन यताउता लगाएपछि मेरो फेस बिग्रिन थाल्यो कि, एलर्जी आए जस्तो भयो। अनि त्यसपछि मैले यो कोकोनट ओइल युज गर्छु कहिले। अब म चाहिँ आइब्रो फर्स्टमा आइब्रो गर्छु ल। यो प्यालेट मोर्फे प्यालेटबाट यो ब्ल्याक हो कि कुन हो यो, यो युज गरेर मैले आइब्रो बनाउँछु। यो चाहिँ अलिक धेरै भयो, धेरै नै भयो जस्तो लाग्यो, त्यसैले म अब यसलाई यस्तो गर्छु। मैले मेरो आइब्रो कन्सिल गर्छु ल। मैले चाहिँ त्यही ब्रस युज गर्छु, हुन त यहाँ अर्को ब्रस नै छ होइन, अनि तर मैले चाहिँ आइब्रोज गरेर त्यही मैले यहाँ पुस्छु होइन। अनि मैले त्यसले नै कन्सिल गर्छु, किनकि मलाई ब्रस अलिक ठिक लाग्छ, अलिक पातलो छ, राम्रो छ जस्तो जस्तो छ होइन। अनि मैले मोर्फीको उयो लगाउँछु है। मलाई चाहिँ एक्ज्याक्ट कहाँ लाउनु चाहिँ थाहा छैन, मिन्स थाहा छ तर रङ हुन्छ, यताउता भयो भने चाहिँ माइन्ड नगर्नु होला है। कस्तो औडा देख्यो, कस्तो कमेडी देख्यो जस्तो लाग्यो मलाई चाहिँ। तर के छैन, मेन गरी ब्लेन्ड गर्नुपर्छ होइन, अनि सब ठिक हुन्छ। Hold on a minute. अलिक ठिक्क भयो होला। अनि त्यसपछि यस्तै ओरेन्ज सेडहरू कुन युज गरेको त्यसो हल्का राम्रो खै के भन्नु पनि राम्रो देखिनँ कि मैले, हल्का डार्क कुन हो यो, कस्तो मिठो कलर छ कि पिङ्क कलर यो युज गर्छु होइन, लेसी के भन्छ। यतिको आइब्रो त मैले आइब्रो र यतिको आइस्याडो मैले कहिले पनि लाउँदैन है, डेली बेसमा अथवा मैले प्रायः लाउँदिनँ, यसको लाइन जहिले लाइटै हुन्छ है मेरो चाहिँ। अब यस्तो भयो, म अझै यसलाई ब्लेन्ड गर्छु, ब्लेन्ड गराइ गरेर गर्छु अब म यसलाई।
म चाहिँ हातले ब्लेन्ड गर्छु किनकि यो राम्रो छैन कि त्यस्तो। अब मैले चाहिँ यतिसम्म लगाएँ। अब म आइलाइनर लगाउँछु। चाहिँ राम्रो चाहिँ भएको छैन होइन, म त्यस्तो उस्तो होइन कि पर्फेक्ट। अब चाहिँ म यहाँ बिचमा त्यो सरोज तामाङले नि यस्तोमा यस्तै जेल आइलाइनर अथवा आइलाइनरले यस्तोमा त्यो टिका जस्तो बनाएको थियो कि म नि त्यस्तै गर्छु। ऊ लुकै चेन्ज गरिदिए जस्तो लाग्यो है। ठिक छ, खासै राम्रो त भएको छैन है। सो मैले चाहिँ यो एक्स्ट्रा आइलाइनरहरू चाहिँ इयरबडले मेटाइन्छ होइन। अब म मस्कारा लाउँछु। मसँग आइल्यासेसहरू छैन, मैले पहिला ट्राई गरेको थिएँ होइन, तर गमै राम्रो भएन कि अनि यताउता भयो, त्यसैले खासै आइल्यासेस लाउँदैन मैले कहिले नि, आज पनि लाउँदिनँ म। आज चाहिँ म मस्कारा मात्रै लाउँछु ल। आइल्यासेसमा अब मैले उयो मस्कारा लाउँछु। खासै राम्रो भएन होला, माइन्ड नगर्नु है। पछि म के गर्छु भने अब मैले हेरेको सरोज तामाङ मेकअपमा उसले अलिकति यता तल पनि लाउँछ कि। ठिक छ यतिको। मैले कस्तो अप्ठ्यारो लाग्यो, मलाई यति धेरै खुसी लाग्यो। अब चाहिँ म लिप्समा म चाहिँ अब कुन लिपस्टिक लाउँछु भने सरोज तामाङले यस्तै हल्का डार्क पिङ्क जस्तो लागेको थियो होइन, म चाहिँ यतिको भयो, कन्ट्रोल गर्छु। अब चाहिँ म थोरै ब्लस लाउँछु यतैबाट। When I see your face, there's another. अब यतिको भयो, यसमा अलिक डार्क लाग्यो होइन, ठिक्कै छ, तर अलिक कस्तो डार्क देखाएको जस्तो। अब चाहिँ लास्टमा चाहिँ सरोज तामाङले के गरेको थियो भने यसमा यस्तोमा हाइलाइट राखेको थियो, हाइलाइट अलिकति यस्तोमा हाइलाइट गरेको थिएँ कि मैले पनि अब त्यस्तै गर्न जाँदैछु। यो उयोले हाइलाइट गर्छु ल, मजाले लियो अनि यस्तोमा।
And it goes a little something like.
I'll keep love you all summer and after fall. I'll keep you all summer and after fall. I'll keep love you all summer and after fall. I'll keep you all summer.
Yeah.
You all summer and
So guys, अब makeup complete. So guys, my makeup is complete. अब मैले सोचेको भन्दा राम्रो भयो, होइन? अब आजको लागि यति नै। मेरो चाहिँ यो फर्स्ट मेकअप भिडियो थियो, होइन? अब तपाईँहरूलाई चाहिँ माइन्ड नगर्नु होला, के के चित्त बुझेन कमेन्टमा भन्नु होला मलाई। आजको लागि चाहिँ यति नै, होइन? अब चाहिँ म अर्को ट्युसडे नयाँ भिडियो लिएर आउँदैछु, हेर्न नबिर्सिनु होला। हामी चाहिँ जहिले 7 बजीतिर अपलोड गर्छौँ, 7, 7:30भित्र अपलोड गर्छौँ। अनि मलाई फलो गर्नुभएको छैन भने प्लिज फलो पनि गर्नु होला। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, जसरी पनि सब्सक्राइब चाहिँ गर्नुपर्छ। अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।